हामीभन्दा ज्यादा उग्र भएर सबै टेबल ठटाएर उग्रता सत्तापक्षले बढी देखायो। भौतिक रूपमा हमला गर्ने, झम्टिने प्रकारका उहाँहरूका गतिविधि र क्रियाकलाप थियो।
कुन दलको नेता हो आगो लगाउने उस्काउने?
कुन विषयको लागि के को लागि यिनीहरूले ज्यान गुमाउनु पर्यो भनेको यसको जवाब सरकारले दिनुपर्छ कि पर्दैन?
यो गलत गर्यो सरकारले। व्यक्तिहरूको त्यत्रो ठुलो सम्पत्तिहरू ध्वंस भएको छ, यो बारेमा हामी सिङ्गो संसद गम्भीर भएर एक ठाउँ उभिनु पर्दैन थियो र। सुरेश रजक नाम गरेको पत्रकार, तपाईहरु जस्तै एउटा साथी क्यामेरा चलाएर प्रस्तुति गर्दै गर्दाखेरि आगोमा जलेर जीवन गुमेको छ।
कोही केही हुँदै गर्दाखेरि रिपोर्टिङ गर्न जाने कि नजाने भन्ने कुरा त हरेक पत्रकारलाई सोच्न बाध्य बनाएको छ नि।
मिडिया हाउसहरूलाई कम्पलसरी बनाउन सकिँदैन सेफ्टी गार्डहरू दिनलाई?
सकिन्छ, किन नगराउने?
पत्रकार मारिँदै गर्दा दुःख लाग्यो भन्ने विज्ञप्तिसम्म कुनै पत्रिकाले छाप्ने गरी पठाउनुपर्छ कि पर्दैन? व्यक्तिको सम्पत्ति तोडफोड हुँदै गर्दा पूर्व राजालाई दुःख लाग्नुपर्छ कि पर्दैन? कस्तो संवैधानिक राजा देशले खोजेको, कतिपय नागरिकले कस्तो खालको राजा खोजेको? त्यसैले यो घटनामा समग्र रूपमा सम्पूर्ण रूपमा पूर्व राजा दोषी छन्।
मान्छेहरूलाई थुनेर आगो लगाएर हत्या गर्ने जे स्थिति सृजना भयो, यी सबैका बारेमा प्रधानमन्त्री त आज हामीले नबोलाए नै आउनु पर्थ्यो।
सरकार के गरिरहेको छ साँच्चै अचम्म लागेको छ। भ्रष्टाचार गर्दिनँ भनेर भ्रष्टाचार भएको नाकैमुनि हुँदै गर्दाखेरि देखेको नदेखे जस्तो गर्ने, जनताले आक्रोश पोख्दै गर्दाखेरि त्यसको जवाब दिनु पर्दैन।
पूर्व राजालाई संविधानले प्रदत्त गरेको एउटा नागरिकको हक अधिकार प्राप्त भन्दा बढी राज्यले दिएर राखेको अवस्था छ। पूर्व राष्ट्रपतिहरूले, पूर्व प्रधानमन्त्रीहरूले, विशिष्टहरूले सेवा सुविधा चाहिँ लिँदै गरेको कुरोलाई कानुन बनाउन लाग्दै गर्दा हामीले प्रश्न गरेका छौँ कि राज्यलाई भार पर्ने गरी सरकारले पूर्व विशिष्टहरूलाई नदेओस् भनेर। तर पूर्व राष्ट्रपतिले पाइरहेको सेवा सुविधाभन्दा बढी आज संविधानले नचिन्ने पूर्व राजालाई दिइरहेको कुरा राजालाई त्यसलाई पूर्व राजाले त्यसलाई गम्भीरतापूर्वक मलाई सम्मानपूर्वकै राखेको छन् भन्ने बुझ्नु पर्दैन।
सत्तापक्ष र प्रधानमन्त्री चाहिँ असहिष्णु, गैर जिम्मेवार र यी सबै कुराहरूका प्रति संवेदनशील हुनुहुन्न।
अब सभापति फेरि हामी रवि लामिछानेलाई देख्न पाउँछ चाँडै।
देख्न पाउनुहुन्छ चाँडै होइन, अब भोलि नै सायद अब त्यो कुराहरू होला केन्द्रीय समितिको।
भोलि अब भइसक्यो, न्युजै आइसक्यो नि।
अनाहकमा दुईजना नेपालीले ज्यान गुमाउनु परेको छ। यी दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने? विशेष गरी प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनुहुन्न र प्रतिपक्षको हुर्मत लिने काम हुन्छ भनेदेखि योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ? र यिनीहरू जन्मँदै राजकुमार भएर जन्मिनुपर्ने, कैयौँ राजाहरू सिर्जना गर्नुपर्ने, यिनीहरूले जन्मिँदै यिनीहरू राजकुमार भएर जन्मिनुपर्ने, यिनीहरूका सन्तानका अरबौँका सम्पत्ति हुनुपर्ने। हिजो चप्पल पड्काएर आएकाहरू भनेका आम जनताले भन्दै गर्दाखेरि तिनीहरूको अरबौँको सम्पत्ति हुने अनि यिनीहरूको छानबिन काहीँ नहुने।
परिस्थिति छ मुलुकको, किन प्रतिपक्षहरूले संसद चल्न नदिने?
साँच्चै नै निकै दुःखदपूर्ण अवस्था हो। यतिखेर सरकार राज्य कति संवेदनशील हुनुपर्ने हो, तर सरकार के गरिरहेको छ साँच्चै अचम्म लागेको छ। विगत 4-5 दिनदेखि सदन अवरुद्ध छ। पहिलो दिनको सदन अवरुद्ध हुनुको कारण यहाँ सबैलाई थाहा छँदैछ। सुशासनसँग जोडिएका मुद्दा र विशेष गरी सरकार आफ्नालाई र बिचौलालाई पोस्ने काम र राम्रा भनिएकाहरूलाई बर्खास्ती गर्ने काम गर्दै गर्दाखेरि आम जनतालाई सपना देखाउने, त्यो उज्यालो अँध्यारोबाट उज्यालोको सपना देखाउनेहरूलाई पनि हटाउने काम गर्दै गर्दा सदनबाट जवाब मागिएको थियो, यस्तो किन भइरहेको छ भनेर। तर त्यसपछिको घटनाक्रम निकै परिवर्तित भइसकेको छ र देशमा निकै जटिल अवस्था आइसकेको छ। यस्तो जटिल अवस्थामा पनि सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नै हटमा ढिपीमा कायम हुनुहुन्छ र सदनप्रति जवाफदेही हुनुको सट्टामा बाहिर बाहिर खुल्ला स्टेटमेन्ट दिँदै गर्दाखेरि प्रतिपक्षको हुर्मत लिनुहुन्छ, सदनको हुर्मत लिनुहुन्छ र सदनमा चाहिँ उपस्थित हुनुहुन्न। त्यसकारण प्रतिपक्षले आज पनि उहाँको उपस्थितिको माग गरेको हो र विशेष गरी हिजोको घटना, हिजोको जुन आन्दोलनसँग जोडिएको जुन घटना छ र अनाहकमा दुईजना नेपालीले ज्यान गुमाउनु परेको छ। यी दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने? यिनीहरूले कुन कुन विषयको लागि के को लागि यिनीहरूले ज्यान गुमाउनु पर्यो भनेको यसको जवाफ सरकारले दिनुपर्छ कि पर्दैन? र यस्तो संवेदनशील अवस्थामा पनि सरकार सदनमा उपस्थित हुँदैन, विशेष गरी प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनुहुन्न र प्रतिपक्षको हुर्मत लिने काम हुन्छ भनेदेखि योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ र?
अब रास्वपाको चाहिँ के रहन्छ लाइन?
राजसभाले स्पष्ट आज मात्र होइन, अब लाइन के रहन्छ होइन, हिजोदेखि नै राजसभाको लाइन स्पष्ट छ। सरकार जनताप्रति जवाबदेही भइदिनु पर्यो, सुशासनका कुरामा गुड गभर्नेन्सको कुरालाई सुधार गरिदिनु पर्यो। दुई तिहाईको सरकार भन्ने अनि त्यसपछि भ्रष्टाचार गर्दिनँ भन्ने र भ्रष्टाचार भएको नाकैमुनि हुँदै गर्दाखेरि देखेको नदेखे जस्तो गर्ने, आफ्नालाई र नजिकलाई पोस्ने काम गर्ने, बचाउने काम गरिराख्ने, त्यसपछि राम्रा भन्नेकालाई पाखा लाउने काम गरिराख्दै गर्दाखेरि अनि जनता आक्रोशित नहुनु, यो विषम परिस्थितिको यो दुर्भाग्यपूर्ण अवस्थामा जनता चाहिँ चुपचाप लागेर यिनीहरूको पछि पछि लागिदिनु पर्ने, सहिदिनु पर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यसको स्पष्ट रूपमा खबरदारी गरेको छ, यसको जवाफ मागेको छ र सरकारलाई सच्चिनको लागि खबरदारी गरिरहेको छ यतिखेर।
होइन, अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले राष्ट्रिय राजनीति एकदम तरलै छ, राजावादी गणतन्त्रवादीहरूको एउटा ऊ छ, राष्ट्रिय स्वतन्त्र पार्टी ग्रे एरियामा बसिरहेछ, यता न उता कहीँ कतै पनि देखिएन भनेर तपाईँहरूलाई मौका प्रस्तको आरोप अन्य राजनीतिक दलहरूले लगाइरहेछन्। तपाईँहरूको चरित्र पनि त्यस्तै देखि पनि रहेछ।
बताइदिनु त तपाईँहरूको लिङ्ग के हो?
प्रोपोगान्डा सेट गर्दै गर्दाखेरि जसरी पनि सेट गर्न सकिन्छ र यति लामो राजनीतिक इतिहास भोगेका, विशेष गरी पछिल्लो 33 वर्षको राजनीतिक अभ्यासमा खारिएकाहरू, विशेष गरी षड्यन्त्र रच्न खारिएकाहरूले बनाएको प्रोपोगान्डा हो। तपाईँलाई प्रश्नसँग थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनादेखि नै राजनीतिक दस्तावेजमा र विशेष गरी ऐतिहासिक जलेश्वरको बैठकबाट हामीले तय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना यहाँले कहिले पढ्नु भएन। विशेष गरी सञ्चारकर्मी साथीहरूले त कम्तीमा यति त अध्ययन गरिदिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो अवस्था सुधार गर्नको लागि र आवश्यक पर्दै गर्दाखेरि व्यवस्था सुधार गर्नको लागि के गर्न सकिन्छ भनेर आफ्नो दस्तावेजमा प्रश्न राखेको छ। म यहाँहरू मार्फत विशेष गरी जिम्मेवार राजनीतिक जिम्मेवार सञ्चारकर्मी साथीहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका दस्तावेज एकचोटि अध्ययन गरिदिनुहोस् न। यहाँहरूले
दस्तावेज एउटा कुरा हो, विशेष परिस्थितिमा विशेष किसिमको चाहिने एक्सनहरू देखिनुपर्छ नि त, व्यवहारबाट नि देखिनुपर्छ केही कुरा।
दस्तावेज तपाईँहरू निर्णय गर्नु भएन। कङ्ग्रेस, एमाले, माओवादीको पनि त दस्तावेज छ, उनीहरूले खतरा देखिसके, गणतन्त्रमा खतरा छ भनेर सडकमा गइसके केही, तपाईँहरू चाहिँ दस्तावेज मात्रै देखाएर हुन्छ?
हामी भनिरहेका छौँ यसको कारक को हो त? यसको कारक को हो त? यसको प्रमुख कारक को हो त? कसले जनतामाझ यति धेरै वितृष्णा पैदा गर्यो अनि आफू र आफ्नाहरूलाई, भ्रष्टाचारसँग जोडिएका आफू र आफ्नाहरूलाई बचाएको बचाइ गर्ने र यिनीहरू जन्मँदै राजकुमार भएर जन्मिनुपर्ने, कैयौँ राजाहरू सिर्जना गर्नुपर्ने, यिनीहरूले जन्मिँदै यिनीहरू राजकुमार भएर जन्मिनुपर्ने, यिनीहरूका सन्तानका अरबौँका सम्पत्ति हुनुपर्ने, यिनीहरू हिजो चप्पल पड्काएर आएकाहरू भनेका आम जनताले भन्दै गर्दाखेरि तिनीहरूको अरबौँको सम्पत्ति हुने अनि यिनीहरूको छानबिन कहीँ नहुने, कैयौँ भ्रष्टाचारसँग जोडिएकाहरूको यिनीहरूको कहीँ कतै कारवाही नहुने, अनि जनताले आक्रोश पोख्दै गर्दाखेरि त्यसको जवाफ दिनु पर्दैन। आज आफैले ल्याएको व्यवस्थाभित्र यो धर्म आएको छ, खलबलिएको छ, यसभित्र खतरा उब्जनी भएको उत्पत्ति भएको छ भनेर कसलाई भनेको? जवाफ कसले दिनुपर्ने हो? यिनै तीन दल होइनन्, यिनीहरूले जवाफ दिनु पर्दैन। अनि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यही व्यवस्थाभित्र अवस्था सुधार गर्न सकिन्छ र अवस्था सुधार गर्नको लागि जनताले त्यो मत दिएर प्रमाणित पनि गरेका छन् र अवस्था सुधार गर्नको लागि गुड गभर्नेन्सको पाटोबाट र कम्तीमा भ्रष्टाचार न्यूनीकरण गर्ने पाटोबाट काम गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तावेजमा प्रश्न रहिराखेको छ भन्दै गर्दाखेरि यस्तो प्रोपोगान्डा सेट गर्नुपर्छ। यसको जवाफ कसले दिने हो? यी राजनीतिक यी सरकार चलाउने दलहरू जवाफदेही हुनु पर्दैन। त्यसकारण आज यहाँहरूले कम्तीमा जिम्मेवार भएर उहाँहरूलाई यो प्रश्न सोधिदिनुहोस् न। हस्, धन्यवाद।
त्यो सङ्ख्यात्मक रूपले पनि राम्रो आकारको थियो, प्रस्तुतिको हिसाबले पनि शालीन थियो, जो सहभागी थिए त्यो सहभागीको प्रतिनिधित्व त भएकै थियो। गणतन्त्रको सवालमा हामी सबैको पनि कुनै न कुनै रूपमा भावनात्मक रूपमा प्रतिनिधित्व भएको थियो र त्यो प्रशंसनीय भएको थियो। तर आज संसदमा जे भयो यो चाहिँ मलाई एउटा सांसदको रूपमा भन्दै गर्दाखेरि अब त्यस्तो केही ध्वंसात्मक घटना त भएको होइन, तर बाहिर भएको ध्वंसात्मक घटनाको सन्दर्भमा सिङ्गो संसदलाई गम्भीर बनाएर उभ्याउनु पर्ने कर्तव्य सरकारको त निश्चय नै हो, तर प्रमुख प्रतिपक्षको पनि होइन र त्यस हिसाबले आज भएको घटनामा दुःख लागेको छ। किनभने विषयवस्तु दुईटा थिए। एउटा विषयवस्तु चैत्र 15 गते तिनगुनेमा राजावादीहरूले गरेको प्रदर्शन र त्यो प्रदर्शनमा भएको ध्वंसको विषय। अर्को विषय थियो सरकारले विद्युत प्राधिकरणको एमडीबाट कुलमान घिसिङलाई विदाई गरेको विषय। कुलमान घिसिङलाई हटाएको सन्दर्भमा त हामी सत्तारूढ पार्टीकैले पनि विरोध गरिरहेकै थियौँ नि, उनलाई बाँकी अवधि काम गर्न दिनु पर्थ्यो, कुलमान सिंहलाई किन हटाइएको, यो गलत गर्यो सरकारले भनेर त हामीले भनेकै थियौँ नि। तर त्यो बारेमा दुईटा कुरा दृश्यमा आइसकेको थियो। एउटा कुरा प्रमुख प्रतिपक्षको माग बमोजिम सम्माननीय प्रधानमन्त्रीले चैत्र 18 गते भोलि संसदमा जवाब दिने भन्ने कुरा त सहमति भइसकेकै थियो। यद्यपि प्रधानमन्त्रीले यसरी जवाब एउटा कुनै पनि कर्मचारीको विदाई गरेको सन्दर्भमा त्यसलाई गलत भन्नु, विरोध गर्नु, मुद्दा पर्नु एउटा कुरा हो, तर प्रधानमन्त्रीले संसदमा यसरी जवाब दिँदै गर्दाखेरि त्यसले राम्रो नजिर बस्दैन भन्ने मेरो पुरानो धारणामा म अहिले पनि छु, तर प्रधानमन्त्रीले जवाब दिने भन्ने भएकै थियो। दोस्रो कुरो, स्वयं कुलमान घिसिङजी सम्मानित अदालतमा पुग्नु भएको थियो र अदालतको विषयवस्तु बनिसकेको अवस्थामा कुलमानजीलाई अदालतले पुनर्स्थापित गर्थ्यो या जे निर्णय गर्थ्यो त्यसलाई कुलमानजीले पनि मान्नुहुन्थ्यो, सरकारले पनि मान्थ्यो र हामी पनि मान्थ्यौँ। तर यो विषयभन्दा प्रधान विषय आजको लागि चैत्र 15 को घटना होइन र व्यक्तिहरूको त्यत्रो ठुलो सम्पत्तिहरू ध्वंस भएको छ, यो बारेमा हामी सिङ्गो संसद गम्भीर भएर एक ठाउँ उभिनु पर्दैन थियो र। सुरेश रजक नाम गरेको पत्रकार, तपाईँहरू जस्तै एउटा साथी क्यामेरा चलाएर प्रस्तुति गर्दै गर्दाखेरि आगोमा जलेर जीवन गुमेको छ। त्यो विषय साझा रूपमा गणतन्त्रवादीहरूले एक मतका साथ उभिएर उनीप्रति श्रद्धा र श्रद्धाञ्जली व्यक्त गर्दै त्यो घटनाको सन्दर्भमा गम्भीरतापूर्वक ध्यानाकर्षण गर्नुपर्ने, त्यसको विरोध गर्नुपर्ने होइन र। सबिन महर्जन अर्को एउटा युवक त्यही दिनको घटनामा उनी मारिएका छन्, त्यो विषयमा हामी गम्भीर बन्नुपर्ने होइन र। मिडिया हाउसमा आगजनी भएको छ, के यो लोकतान्त्रिक आन्दोलनमा लोकतान्त्रिक अधिकारलाई प्रयोग गरिरहेको मिडियामाथि प्रहार हुँदै गर्दाखेरि संसदको त्यस लगत्तै बसेको बैठकले मिडियाप्रति, मिडिया हाउसप्रति ऐक्यबद्धता प्रकट गर्नुपर्ने होइन र। खुला बजार अर्थव्यवस्थाको नीति बमोजिम जे व्यावसायिक प्रतिष्ठानहरू सुरु भएका छन् त्यहाँनिर लुटपाट भएको छ। एउटा व्यावसायिक भवनमा प्रवेश गरेर लुटपाट भएको छ। लुटपाटलाई हामीले निरुत्साहित गर्ने गरी एकबद्ध भएर बोल्नुपर्ने होइन र व्यक्तिको घर जलाइँदै गर्दा व्यक्तिलाई परेको चोटको सन्दर्भमा राज्य छ भनेर भन्नुपर्ने होइन र। त्यसैले प्रधान विषय आजको लागि के थियो त, प्रतिपक्षको लागि पनि के भन्नु पर्थ्यो भन्दा जसरी प्रदर्शनी मार्गमा गरेको प्रदर्शनमा माओवादी पार्टीले प्रशंसा पाएको थियो त्यही ढङ्गको प्रस्तुति र प्रशंसा पाउने गतिविधि आज हुनुपर्थ्यो। अचम्म लाग्यो, अचम्मै के लाग्यो भने माओवादी पनि उभिनु भएको छ, राजावादी पनि त्यहीँ उभिरहनु भएको छ। कुरो त फरक फरक थियो होला। त्यसैले के हो भन्दाखेरि भने संसदमा आज हुँदै गर्दाखेरि सिङ्गो संसद गणतन्त्रको पक्षमा र यो संविधानको संसदमा भएका जति एकातर्फ र यदि गणतन्त्रको पक्षभन्दा विपक्षमा छन् र निर्मल निवासको पक्षमा कोही छन् भने अर्कोतर्फ देखिने चित्र बन्नु पर्थ्यो। आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा अन्तिममा आग्रह गर्न चाहन्छु, चैत्र 15 गते गम्भीर घटना भएको छ। यो घटनाको पछिल्तिर को व्यक्ति सामेल थिए भन्ने मात्रै होइन, बीपी कोइरालाले सशस्त्र सङ्घर्षको बेलामा जे जति घटनाहरू भए अदालतमा बयान दिँदै गर्दा भन्नुभयो म प्रत्यक्ष रूपमा सहभागी थिइनँ, तर पनि मेरो आह्वानमा भएको हुँदाखेरि यी प्रत्येक घटनाको बारेमा म नैतिक जिम्मेवारी लिन्छु। आज नैतिक जिम्मेवारी राजा पूर्व राजाले लिनुपर्छ कि पर्दैन? मान्छे मारिएको घटना बोल्नुपर्छ कि पर्दैन? कस्तो राज संस्था खोजेको हो? पत्रकार मारिँदै गर्दा दुःख लाग्यो भन्ने विज्ञप्तिसम्म कुनै पत्रिकाले छाप्ने गरी पठाउनुपर्छ कि पर्दैन? व्यक्तिको सम्पत्ति तोडफोड हुँदै गर्दा पूर्व राजालाई दुःख लाग्नुपर्छ कि पर्दैन? कस्तो संवैधानिक राजा देशले खोजेको हो? कतिपय नागरिकले कस्तो खालको राजा खोजेको? त्यसैले यो घटनामा समग्र रूपमा सम्पूर्ण रूपमा पूर्व राजा दोषी छन्। पूर्व राजालाई संविधानले प्रदत्त गरेको एउटा नागरिकको हक अधिकार प्राप्त भन्दा बढी राज्यले दिएर राखेको अवस्था छ। पूर्व राष्ट्रपतिहरूले, पूर्व प्रधानमन्त्रीहरूले, विशिष्टहरूले सेवा सुविधा चाहिँ लिँदै गरेको कुरोलाई कानुन बनाउन लाग्दै गर्दा हामीले प्रश्न गरेका छौँ कि राज्यलाई भार पर्ने गरी सरकारले पूर्व विशिष्टहरूलाई नदेओस् भनेर। तर पूर्व राष्ट्रपतिले पाइरहेको सेवा सुविधाभन्दा बढी आज संविधानले नचिन्ने पूर्व राजालाई दिइरहेको कुरा राजालाई त्यसलाई पूर्व राजाले त्यसलाई गम्भीरतापूर्वक मलाई सम्मानपूर्वकै राखेको छन् भन्ने बुझ्नु पर्दैन। त्यहाँदेखि यो तोडफोड भएको गम्भीर घटनाको संसदबाटै आज बोलेर संसदबाटै यदि राज संस्था फर्किने हो भने के विकास हुन्छ, के स्थिरता हुन्छ, के सुशासन हुन्छ? बुँदा बुँदामा सबै कुरो राख्ने चाहना थियो तथ्यसहित, तर आज त्यो अवसर मिलेन। संसद चल्नु पर्थ्यो, चलेन।
हामीले महासचिव र सभामुखसँग कुरा गर्ने भनेर प्रमुख सचेतकहरूले कुरा गरिरहनु भएको छ भित्र अहिले, र उहाँहरू जसरी नै संसद चलाउनुपर्छ भनेर हामीले भनिराखेको कुरा हाम्रो पार्टीका अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले केपी ओलीसँग टेलिफोन वार्ता गरेको तपाईँहरूलाई मिडियामा कभरेज गरि नै सक्नुभयो। हामी चाहन्थ्यौँ हिजो नै सर्वदलीय बैठक गर्नुपर्दथ्यो। हामीले विद्युत प्राधिकरणको विषय जे उठायौँ त्योभन्दा गम्भीर जटिल परिस्थिति चाहिँ तिनकुने घटना पछाडि अगाडि आएको छ। त्यसो हुँदा हिजो सर्वदलीय बैठक बसेर आज प्रधानमन्त्रीले संसदमा आएर यी सबै घटनाक्रमका बारेमा देशलाई अपिल गर्ने, गणतन्त्रवादीहरूलाई एकताबद्ध बनाउने र यो व्यवस्थाका बारेमा विश्वास आर्जन गर्ने एउटा ठुलो अवसर थियो। यो यति ठुलो कुरा संसदमा आएर नगरेर प्रधानमन्त्री कहाँ अल्मलिराख्नु भएको छ? यसले के देखाउँछ भने यो व्यवस्थालाई रक्षा गर्नका निमित्त, यो व्यवस्थालाई सुदृढ गरेर लैजानका निमित्त, विधि मूल्य मान्यतालाई सुदृढ गरेर अगाडि लैजानका लागि प्रधानमन्त्री जिम्मेवार हुनुहुन्न र यो अराजकता, व्यथिति, उच्छृङ्खलतालाई थप मलजल गर्ने काम गरिराख्नु भएको छ। त्यसकारण हामीले के भन्यौँ भने प्रधानमन्त्री आउनु पर्यो, अझै केही घन्टा कुर्नका लागि हामी तयार छौँ। प्रधानमन्त्री आउँदा साथ हाम्रो कुनै अवरोध हुँदैन र प्रधानमन्त्रीले यी सबै पछिल्ला जे अराजकता, उच्छृङ्खलता र व्यवस्थाका विरुद्धमा जे प्रकारका लुटपाटहरू मचाइयो, मान्छेहरूलाई थुनेर आगो लाएर हत्या गर्ने जे स्थिति सृजना भयो, यी सबैका बारेमा प्रधानमन्त्री त आज हामीले नबोलाए नै आउनु पर्थ्यो, आउनु भएन। त्यसकारण त्यही कुरा हामीले भित्र सभामुख र सत्तापक्षलाई पनि भन्यौँ र संसदमा पनि त्यही कुरा भन्यौँ र भित्र सबैले लाइभ हेर्न पाउनु भएको छैन, लाइभ काटियो। हामीभन्दा ज्यादा उग्र भएर सबै टेबल ठटाएर उग्रता सत्तापक्षले बढी देखायो। म तपाईँहरू मार्फत सम्पूर्ण रूपमा सबै नेपालीहरूलाई भन्न चाहन्छु कि आजको संसदको लाइभ काटियो, त्यहाँ हाम्रो एउटा गम्भीर आशंका छ र भित्र उस्तै भएदेखि सत्तापक्षका मान्यजीहरू त हामी प्रतिपक्षकालाई भौतिक रूपमा हमला गर्ने, झम्टिने प्रकारका उहाँहरूका गतिविधि र क्रियाकलाप थियो। त्यो देखेरै सभामुख पछाडि हटेर जसरी नै रुलिङ गर्ने भनेर आएको सभामुख उहाँहरू फर्केर अहिले स्थगित गर्नुभएको छ। त्यसैले सत्तापक्ष र प्रधानमन्त्री चाहिँ असहिष्णु, गैर जिम्मेवार, र यी सबै कुराहरूका प्रति संवेदनशील हुनुहुन्न। यो झन् बढी जटिलता बढेर गयो भन्ने हाम्रो बुझाइ छ। हेरौँ, हामी अब यसका लागि अझै प्रयत्न गर्छौँ, हामी गम्भीर भएर पहल लिनका लागि लागिपर्छौँ।
नि त, मान्छेले सोच्न बाध्य बनायो नि त।
सोच्न बाध्य बनायो।
कहीँ केही हुँदै गर्दाखेरि रिपोर्टिङ गर्न जाने कि नजाने भन्ने कुरा त हरेक पत्रकारलाई सोच्न बाध्य बनाएको छ नि।
मिडिया हाउसहरूलाई कम्पलसरी बनाउन सकिँदैन सेफ्टी गार्डहरू दिनलाई, सेफ्टी गार्ड, हेल्थ इन्सुरेन्स लगायत लगायत कुराहरू
सकिन्छ, किन नगराउने? यदि कसैले सक्दैन भनेदेखि डेफिनेटली गर्नै पर्छ, त्यसको विकल्प पनि छैन। यदि कसैले ती न्यूनतम आधारभूत आवश्यकताहरू पालना गर्दैन भने त्यस्ता मिडिया हाउसहरूलाई बन्द गर्ने भन्ने खालको पनि सरकारको चाहिँ आफ्नो स्पष्ट तयारी हुनुपर्छ।
हो। यसमा सञ्चार मन्त्रीहरूलाई तपाईँले जवाफदेही बनाउनुहुन्छ?
जवाफदेही बनाउन हामी निरन्तर प्रश्न सोधिरहन्छौँ।
जस्तो अन्तिममा मान्यजी एउटा प्रश्न, अब तपाईँहरूको पार्टीको कुरा पनि अहिले व्यापक चर्चामा छ, सभापतिको फेरि पुनर्बहाली सभापतिमै भयो भन्ने कुरा पनि छ, यो के हो? सभापति आउनु भएको अब
होइन, अब भोलिको केन्द्रीय समितिमा यसका कुराहरू धेरै स्पष्ट भएर आउँछन्। अब केही समयसम्म अब उहाँलाई चाहिँ पक्राउ गरिएको थियो, उहाँ हिरासतमा बस्नु पर्यो केही समयसम्म। उहाँको अनुपस्थितिमा काम कारबाहीहरू पार्टीको निरन्तर चलाउनु पर्ने भएको कारणले गर्दाखेरि कार्यवाहक तोकिएको हो। तर अब अहिलेको परिस्थितिमा उहाँ अब फर्किनु हुन्छ, किनभने अदालतले पनि उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाएको स्थिति छैन। अदालतकै आदेशबाट उहाँलाई चाहिँ यसरी हेर्दाखेरि उहाँलाई पूर्वपक्षमा नपठाइसके पछाडि उहाँ आफ्नो रेगुलर काम कारबाहीमा फर्किन सक्नुहुन्छ। कानुनले पनि त्यो दिएको कुराहरू हो।
संसदमै पनि आउनुहुन्छ?
अब संसदको विषयमा चाहिँ अब संसद सचिवालयले अहिलेसम्म अब निलम्बनको कुराहरू अझै पुनर्विचार गरिसकेको स्थिति छैन। यद्यपि हामीले भनिरहेका छौँ संसदलाई पनि पुनर्विचार गर्नुहोस्, पुनर्विचार गर्नुहोस् भनेर। अब हेरौँ उहाँहरूको के हुन्छ डिसिजन, नभए अब हामी अदालतकै ढोका पनि ढकढकाउन जानुपर्ने
भनेको अब सभापति फेरि हामी रवि लामिछानेलाई देख्न पाउँछ चाँडै।
देख्न पाउनुहुन्छ चाँडै होइन, अब भोलि नै सायद अब त्यो कुराहरू होला केन्द्रीय समितिको बैठक पछाडि।
भोलि अब भइसक्यो, न्युजै आइसक्यो नि।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।